नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो चाहिँ मैले कक्षा 10 मा अकाउन्टेन्सी विषय लिएर पढिरहनु भएको विद्यार्थी मित्रहरूको लागि बनाएको छु। विद्यार्थी मित्रहरू, यो अकाउन्टेन्सी विषयमा चाहिँ एउटा फाइनल अकाउन्ट भन्ने च्याप्टर छ र त्यो फाइनल अकाउन्टबाट तपाईहरुलाई बोर्ड एक्जाममा दुईवटा न्युमेरिकल क्वेसन र एउटा थ्योरी क्वेसन सोधिन्छ र त्यो दुईवटा न्युमेरिकल क्वेसन चाहिँ कि त ट्रेडिङ एकाउन्ट, कि त प्रोफिट एन्ड लस एकाउन्ट, अथवा कि त प्रोफिट एन्ड लस एकाउन्ट, कि त ब्यालेन्स सिट अथवा ट्रेडिङ एकाउन्ट, कि त ब्यालेन्स सिट सोध्दछ र प्रायः जसो ब्यालेन्स सिट नै सोधिएको हुन्छ। र आजको यस भिडियोमा चाहिँ म प्रोफिट एन्ड लस अकाउन्टको क्वेसन कस्तो हुन्छ र त्यसलाई कसरी फर्म्याट बनाएर सल्भ गर्ने त यसको बारेमा जानकारी दिन गइरहेको छु। यो 5 मार्क्सको क्वेसन हो। अब हेर्नुहोस् त, प्रोफिट एन्ड लस एकाउन्टको क्वेसन यस्तो हुन्छ। तपाईहरुलाई चाहिँ यहाँ चाहिँ 8-10 वटा आइटम दिएको हुन्छ जुन ट्रायल ब्यालेन्सबाट चाहिँ लिएको आइटमहरू हो। अब म यहाँ क्वेसन पढ्न गइरहेको छु है। Prepare profit and loss account of Tara and Karma company from the following particular as on 31/12/2014 भनेको छ। र यहाँ तपाईलाई चाहिँ 10वटा आइटमहरू दिएको छ। Appreciation, discount on purchase, gross profit, communication charges र अन्य आइटमहरू दिएको छ। र तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ, प्रोफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, तपाईलाई थाहा छ फाइनल एकाउन्टको सेकेन्ड स्टेप भनेको चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट हो। र हामी यो किन बनाइन्छ भन्दाखेरि व्यवसायको नेट प्रोफिट अथवा नेट लस पत्ता लगाउनकै लागि के बनाइन्छ, प्रोफिट एन्ड लस एकाउन्ट बनाइन्छ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यसको फर्मेट कस्तो हुन्छ। हामी सबैभन्दा पहिला हेडिङ लेख्छौँ। अब यहाँ के लेख्छौँ, सुरुमा profit and loss account of र यहाँ कम्पनीको नाम पनि लेख्छौँ अथवा बिजनेस अर्गनाइजेसनको नाम यहाँ क्वेसनमै दिएको हुन्छ, त्यही क्वेसनमै दिएको नाम लेख्छौँ। यहाँ के लेखेको छ, तारा एन्ड कर्मा कम्पनी लेखेको छ। अब हामी यहाँ profit and loss account of Tara and company लेख्छौँ र यहाँ क्लोजिङ डेट लेख्छौँ। यो पनि क्वेसनमै दिएको हुन्छ। यहाँ 31/12/2014 दिएको छ र हामी यहाँ के गर्छौँ, यो क्लोजिङ डेट लेख्छौँ। र विद्यार्थी मित्रहरू, अब यो प्रोफिट एन्ड लस एकाउन्टको फर्मेट पनि ट्रेडिङ एकाउन्टको जस्तै हुन्छ। हामी चारवटा कोलम्सहरू बनाउँछौँ। हेर्नुहोस् त, यतापट्टि यो लेफ्ट ह्यान्ड साइडलाई डेबिट साइड भनिन्छ र यो राइट ह्यान्ड साइडलाई क्रेडिट साइड भनिन्छ। र डेबिट साइडमा पनि दुईवटा कोलम्स हुन्छ र यो क्रेडिट साइडमा पनि दुईवटा कोलम्स हुन्छ, पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर्स अमाउन्ट। अब विद्यार्थी मित्रहरू, यो डेबिट साइडमा चाहिँ हामी इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई रेकर्ड राख्दछौँ र क्रेडिट साइडमा चाहिँ हामी इन्डाइरेक्ट इन्कमहरूलाई रेकर्ड राख्दछौँ। अब इन्डाइरेक्ट एक्सपेन्सेसहरू भनेको चाहिँ अफिसमा लाग्ने खर्चहरू, सेलिङसँग सम्बन्धित खर्चहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू, अन्य फाइनेन्सियल लसेस एक्सपेन्सेसहरू चाहिँ हामी यहाँ डेबिट साइडमा राख्दछौँ। र क्रेडिट साइडमा चाहिँ अब विभिन्न किसिमका इन्डाइरेक्ट इन्कमहरू, त्यो सेल्स बाहेक जति पनि इन्कमहरू छ ती सबै इन्डाइरेक्ट इन्कम हो। अब तपाईँलाई चाहिँ यो प्रोफिट एन्ड लस एकाउन्ट चाहिँ को क्वेसनमा चाहिँ प्रोफिट एन्ड लस एकाउन्टभित्रै रेकर्ड गर्ने आइटमहरू दिएको हुन्छ र एक्सपेन्सेस हो भने तपाईँले डेबिटमा लेखिदिने, इन्कम हो भने तपाईँले क्रेडिटमा लेखिदिने। अब डेबिट धेरै भयो भने अब हामी यो क्रेडिटतर्फ नेट लस भनेर लेख्छौँ। यदि क्रेडिट धेरै भयो भने डेबिटतर्फ हामी के लेख्छौँ, नेट प्रोफिट भनेर लेख्दछौँ। अब यो डेबिटमा हामी 2बाट सुरु गर्छौँ, 2 लेखेर सुरु गर्छौँ र क्रेडिटपट्टि हामी बाई लेखेर सुरु गर्दछौँ। अब सबैभन्दा पहिला त हामी ग्रस प्रफिट अथवा ग्रस लस क्वेसनमा के दिएको छ त त्यसलाई हामी यहाँ लेख्दछौँ, जुन ट्रेडिङ एकाउन्टबाट आउँछ। अब तपाईँहरूलाई चाहिँ यो कम्बाइन्ड क्वेसन सोधिँदैन बोर्ड एक्जाममा, म अर्को भिडियोमा तपाईँलाई कम्बाइन्ड क्वेसन पनि सल्भ गरेर देखाउने छु। अब हेर्नुहोस् त, यो क्वेसनमा चाहिँ तपाईँलाई ग्रस प्रफिट दिएको छ। अब यो ग्रस प्रफिट अब हामी कहाँ रेकर्ड गर्छौँ, यो प्रफिट भनेको त अब तपाईँले के बुझ्नु पर्यो, डेबिटमा एक्सपेन्सेस खर्च अथवा लसेस रेकर्ड गर्ने, क्रेडिटमा इन्कम रेकर्ड गर्ने। अब यहाँ तपाईँहरूलाई चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमै रेकर्ड गर्ने आइटमहरू दिएको हुन्छ र तपाईँले चाहिँ यो इन्डाइरेक्ट इन्कम कुन हो, इन्डाइरेक्ट एक्सपेन्स कुन हो यहाँ छुट्याउनै परेन। अब हेर्नुहोस् त, ग्रस प्रफिट दिएको छ। ग्रस प्रफिट भनेको त इन्कम हो, इन्कमलाई अब हामी कहाँ लेख्छौँ, क्रेडिटमा लेख्दछौँ। अब यहाँ लेखौँ त ग्रस प्रफिट, तपाईँले बिडी लेखे पनि हुन्छ, बिडी भनेको ब्रट डाउन। अब यहाँ 1,50,000 छ, 1,50,000 बाहिर लेख्नु होला। अब अर्को हेर्नुहोस् त एप्रिसिएसन। एप्रिसिएसन भनेको चाहिँ एसेटको भ्यालु बढ्नुलाई एप्रिसिएसन भनिन्छ। भनेपछि एसेटको भ्यालु बढ्यो भने त हामीलाई के भयो, नाफा भयो, प्रफिट भयो, गेन भयो। भनेपछि अब यसलाई यो इन्कम भयो, इन्कमलाई हामी कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ। यहाँ बाई एप्रिसिएसन भनेर लेख्नु होला। कति छ, 15,000 दिएको छ, यहाँ लेख्नु होला 15,000। तपाईँले कमाको पनि प्रयोग गर्नु होला, 15,000 छ। अब हेर्नुहोस् त अर्को छ यहाँ डिस्काउन्ट अन पर्चेज, हामीले सामान किन्दाखेरि डिस्काउन्ट पायौँ भने हामीलाई त के हुन्छ? नाफै हुन्छ, हामीलाई त गेनै हुन्छ, प्रफिटै भइहाल्यो, नाफा भयो। अब नाफालाई हामी कहाँ लेख्छौँ? क्रेडिटमा लेख्छौँ है। अब यहाँ डिस्काउन्ट अन पर्चेज हामी यतापट्टि लेख्छौँ, बाई डिस्काउन्ट अन पर्चेज कति छ? 5000 छ। अब यहाँ 5000 लेखौँ। अब यसलाई पनि म यहाँ हाइलाइट गरिदिन्छु। यो गरेपछि हामीले यो रेकर्ड गरिसकेको भन्ने बुझिन्छ। अब यो ग्रस प्रफिट त हामीले रेकर्ड गरिसकेका छौँ। अब हेर्नुहोस् त कम्युनिकेसन चार्जेस। अब व्यवसायमा के हुन्छ भन्दाखेरि हामीले टेलिफोनहरू युज गर्छौँ, इन्टरनेट युज गर्छौँ, त्यसमा लागेको खर्चलाई हामी के भनिन्छ? Communication charges. यो त खर्च भइहाल्यो, खर्चलाई हामी कहाँ लेख्छौँ? डेबिटमा लेख्छौँ है। यो इन्डाइरेक्ट एक्सपेन्सेस हो, कम्युनिकेसन अफिसमा लाग्ने खर्च चार्ज कति छ? 2000 छ। यहाँ 2000 लेखौँ त। अब यो पनि हामीले लेखिसकेका छौँ, यसलाई पनि अन्डर यो हाइलाइट गरिदिउँ। अब हेर्नुहोस् त अर्को छ ट्रान्सफर फिज। अब बिजनेस अर्गनाइजेसनले अब के ट्रान्सफर गरे बापत चाहिँ प्राप्त गर्ने यो इन्कमै हो। ट्रान्सफर फी भनेको नि इन्डाइरेक्ट इन्कम हो। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु है। एउटा चाहिँ सानो एउटा व्यवसाय छ, तपाईँले चाहिँ पैसा ट्रान्सफर गर्नुहुन्छ है। अब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पैसा ट्रान्सफर गर्नुहुन्छ भने तपाईँले पैसा ट्रान्सफर गरे बापत केही चाहिँ कस्टमरहरूबाट चार्ज गर्नुहुन्छ, केही लिनुहुन्छ पैसा, भनेपछि त्यो भनेको त कम्पनीको लागि, व्यवसायको लागि के हो? इन्कमै भइहाल्यो। भनेपछि यो ट्रान्सफर फिज भनेको पनि के हो? इन्कम भइहाल्यो। बाई ट्रान्सफर फिज, सबै फिज हाम्रो एक्सपेन्सेस हो, तर ट्रान्सफर फिज मात्रै भन्यो भने चाहिँ त्यो इन्कम हो है। कति छ? 35,000। अब अर्को छ हेर्नुहोस् त एक्सपोर्ट ड्युटी। अब हामीले सामान बाहिर पठाउँदैछौँ, अब इन्डियामा सामान बिक्री गर्न पठाउँदैछौँ भने हामीले के गर्नुपर्ने हुन्छ? भन्सार शुल्क तिर्नुपर्ने हुन्छ होइन। हामीले सामान पठाउँदाखेरि एक्सपोर्ट गर्दाखेरि लाग्ने यो ट्याक्स हो, यो पनि हाम्रो के हो? खर्चै हो। अब खर्चलाई कहाँ लेख्छौँ? डेबिटमा लेख्छौँ। टु एक्सपोर्ट ड्युटी कति छ? 32,000 छ, 32,000। अब अर्को छ हेर्नुहोस् त ब्याड डेट। अब ब्याड डेट भनेको त तपाईँलाई थाहा छ, हामीले उधारोमा सामान कसैलाई बिक्री गऱ्यौँ तर उनीहरूबाट चाहिँ पैसा उठेन भनेपछि यो नउठेको पैसालाई के भन्छ? ब्याड डेट भन्छ। यो त कम्पनीको लागि लस हो भनेपछि यो पनि हामीले कहाँ रेकर्ड गर्छौँ? डेबिटमा रेकर्ड गर्छौँ। ब्याड डेट, ब्याड डेट कति छ? 12,000 छ। 12,000 कति भयो? ब्याड डेट भयो। अब अर्को छ हेर्नुहोस् त रेन्ट रिसिभ। रिसिभ भन्ने बित्तिकै इन्कम भइहाल्यो। अब इन्कमलाई त हामी कहाँ रेकर्ड गर्छौँ? क्रेडिटमा। बाई रेन्ट रिसिभ कति छ हेर्नुहोस् त 15,000 छ। कति छ? 15,000 छ। अब हेर्नुहोस् त अर्को ट्राभलिङ एक्सपेन्सेस। अब यो ट्राभलिङ एक्सपेन्सेस पनि के हो? इन्डाइरेक्ट एक्सपेन्सेस हो। यो पनि हामी कहाँ रेकर्ड गर्छौँ? डेबिटमा रेकर्ड गर्छौँ। ट्राभलिङ एक्सपेन्सेस 25,000 कति छ? 25,000। अब अर्को हेर्नुहोस् त क्यारिज आउट भनेको छ। क्यारिज इन भनेको भए त्यो ट्रेडिङ एकाउन्टमा रेकर्ड हुन्छ। क्यारिज आउट भनेको हामीले बाहिर सामान बिक्री गर्नको लागि पठाउँदाखेरि लाग्ने ट्रान्सपोर्टेसन कस्ट हो यो। अब यो पनि के हुन्छ? खर्चै हो। यसलाई हामी कहाँ लेख्छौँ? यो ढुवानी खर्च भइहाल्यो, बाहिर पठाउँदाखेरि लाग्ने ढुवानी खर्च बिक्रीको लागि आउट भनेर 10,000 लेखौँ यहाँ। यति गरिसकेपछि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ? यो डेबिट टोटल गर्नुपर्ने हुन्छ र क्रेडिट टोटल गर्नुपर्ने हुन्छ। कुन धेरै छ हेर्नुहोस् त, यो क्रेडिटै धेरै छ, कति छ टोटल गर्नुहोस् त कति छ। अब हेर्नुहोस् त यो त कति आयो? 2,20,000 आयो, 2,20,000 आयो। अब यो क्रेडिट, यो डेबिट कति छ हेर्नुहोस् त। अब यो डेबिट कति छ हेर्नुहोस् त। अब यो सबै टोटल गर्दाखेरि यहाँ 81,000 आउँछ। कति आउँछ? 81,000 आउँछ। भनेपछि अब कुन धेरै छ? क्रेडिट धेरै छ। भनेपछि अब यो 2,20,000बाट 81,000 डिडक्ट गर्नुहोस्, यहाँ जति डिफरेन्स आउँछ त्यो नै के हो? नेट प्रफिट हो। भनेपछि यहाँ कति आउँछ? 1,39,000 आउँछ। यो नै के हो? व्यवसायको नेट प्रफिट हो। टु नेट प्रफिट सिडी। अब यसलाई चाहिँ हामीले ब्यालेन्स सिट बनाउँदाखेरि क्यापिटलमा एड गर्छौँ। तपाईँलाई यो सिङ्गल क्वेसनै आउँछ, कुनै कम्बाइन्ड क्वेसन आउँदैन एक्जाममा। र यो तपाईँले चाहिँ यति गरेपछि 5 मार्क्स सजिलै प्राप्त गर्न सक्नुहुन्छ। हस् त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।
Thank you for watching. Best of luck for SEE exam.